कुरा समेट्छौँ सम्पूर्ण कुरा। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणले यति बेला चितवन तातिरहेको छ। पुडासैनी गएको साउन 20 गते चितवन पोखरा बस पार्क स्थित कंगारू होटलको कोठामा झुन्डिएको अवस्थामा भेटिएका थिए। उनको साथबाट आत्महत्या गर्नु अघि रेकर्ड गरिएको भिडियो फेला परेको थियो, जहाँ उनले न्युज 24 टेलिभिजनबाट प्रसारित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछाने र रिपोर्टर युवराज कणेल र उनीहरू मार्फत चिन्जान भएकी नर्स अस्मिता कार्कीले आफूलाई मर्न बाध्य बनाएको उल्लेख गरेका थिए। पुडासैनीले लामो समय सिधा कुरा जनतासँग कार्यक्रमका लागि काम गरेका थिए। उनी 2 महिना पहिले न्युज 24 छोडेर माउन्टेन टिभीमा आबद्ध भएका थिए। शालिग्रामको भिडियोलाई फरेन्सिक ल्याबमा परीक्षण गरेपछि प्रहरीले लामिछाने, कणेल र कार्कीलाई साउन 30 गते पक्राउ गरेर चितवन लगेको थियो। अहिले उनीहरूलाई अदालतबाट म्याद थपेर अनुसन्धान भइरहेको छ। घटनाको अनुसन्धानका लागि सीआईबीको टोली समेत चितवन पुगेको छ। प्रहरीका अनुसार फरेन्सिक ल्याबमा भिडियो पुडासैनी आफैले खिचेको तथा आवाज पनि उनकै रहेको पुष्टि भएको थियो। तर रविका समर्थकले भने उनी निर्दोष भएको, उनलाई फसाउन खोजेको र पुडासैनीको आत्महत्या नभई हत्या भएको दावी गर्दै चितवनमा विरोध प्रदर्शन गरिरहेका छन्। प्रहरीले भने पुडासैनीले आत्महत्या गरेको बेला पुग्ने गरी थप प्रमाण फेला परेको दावी गरेको छ। आत्महत्या गर्नु अघि पुडासैनीले डोरी किनेको पसल भेटिएसँगै यसमा बल पुग्ने प्रमाण जुटेको प्रहरी बताउँछ। उनले नारायणगढ बस पार्कमा रहेको एक होलसेल पसलबाट 5 मिटरको डोरी किनेको दृश्य पसलमा रहेको सीसीटीभी फुटेजमा देखिएको प्रहरीले जनाएको छ। चितवन प्रहरीले पसलको सीसीटीभीको हार्ड डिस्क नै लिएर थप अनुसन्धान गरिरहेको छ। प्रहरीले आइतबार साँझ हार्ड डिस्क लगेर थप अनुसन्धान थालेको हो। होटल कंगारूमा दिउँसो 3:30 बजे पुगेका पुडासैनीले कोठा बुक गरेपछि बाहिर निस्किएर डोरी किनेका थिए। प्रहरीका अनुसार बस पार्क नजिकै सडकको जेब्रा क्रस कटेर एक्लै आएका पुडासैनीले डोरी मागेको पसलको सीसीटीभी फुटेजमा देखिएको छ। लुगा सुकाउन भन्दै पुडासैनीले 5 मिटरको डोरी मागेको भिडियोमा देखिएको चितवन प्रहरी स्रोतले जनाएको छ। होलसेलबाट खुद्रा सामान नबेच्ने भनेपछि पुडासैनी निकै बेर पसलमा रोकिएको भिडियोमा देखिन्छ। धेरै बेर बसेपछि होलसेल पसलकी महिलाले डोरी दिन कामदारलाई भनेकी थिइन्। प्रहरी स्रोतका अनुसार पसलमा काम गर्ने कामदारले 5 मिटरको डोरी नापेर दिएको दृश्य भिडियोमा छ। पुडासैनीले पैसा तिरेर प्लास्टिकको झोलामा राखेर डोरी लगेको देखिन्छ। होटलमा पुगेपछि साँझ भेज खाना बनाउन अर्डर गरेका पुडासैनी एक बोतल पानी लिएर कोठामा उक्लिएको होटल सञ्चालकले बताएका छन्। राति 8 बजे खाना खान बोलाउन जाँदा पुडासैनी नआएपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले ढोका फुटाएर हेर्दा पत्रकार पुडासैनी डोरीको पासोमा झुन्डिएको अवस्थामा भेटिएका थिए। सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant,